अब गोकुल बास्कोटाको यत्रो दबदबा भएको ठाउँमा तपाईँले भोट मागेर जित्नुहुन्छ त भने?
म जतिको उम्मेदवार पनि छ है भनेर त्यो तुलना गर्ने ठाउँ पाएपछि ढुक्क छ। यसपालि काभ्रे जनताहरूले मत परिवर्तन गर्दाखेरि मलाई रोज्नुहुन्छ। समानुपातिक यसपालि राख्देऊ जनता पुरै खाली, 3-3 करोड फालिन्न, परदेशलाई भोट हालिन्न।
कार्यकर्ता कोही छैनन्, एक्लै हिँड्नु भएको छ भोट माग्न पनि। अरू स्वतन्त्रहरूको त अलिअलि भए पनि झुन्ड देखिन्छ होइन।
दलहरूले पनि खरिद गरेका व्यक्ति र पदीय जिम्मेवारी लिएका पार्टीका कार्यकर्तादेखि सिवाय जनताले यिनलाई पनि साथ दिएका छैन। अहिले पटक निश्चित छ काभ्रेबाट दलहरू पछारिनेछन्। ठुला दल भन्नेका गठबन्धन र एमालेलाई जनताले पत्याउनेवाला छैनन्, त्यहाँ भोट हाल्ने पक्षमा छैन जनता। सिप्लो गरिसके पछाडि त मलाई व्यापार गर्नु हो र भने कसरी हुन्छ, फुस्काउँ अनिखेर जिते पछाडि खाइदिउँ भने हो र मैले भोलि आउँदा मैले जसरी कराएर भोट मागेको छु मलाई त्यसै गरी वरिपरिको मान्छेले कराउन सक्छ। एउटै कुरो के छ भने जनतामा दलगत राजनीति गरेर प्रजातन्त्र भनेर भनेको ठाउँमा जे आश गरेको थियो, आश गरे त पुरा भएन, आफूले हिजो जे गरेर जुन पाराले बाँच्न सकेको थियो त्यो पनि बाँच्न नसकिने अवस्थामा पुऱ्यायो भन्नेमा चाहिँ चिन्तित जनताहरू धेरै छन्। मलाई दाम चाहिँदैन, मलाई कुनै ठुलो पद चाहिँदैन, मैले उठाएका सवालहरू सम्झौता गर्ने मान्छे जो आउँछ म उसँग समझदारी गर्न तयार भएको मान्छे। एक भोट पनि दायाँ भयो भने अहिले त नक्कली कागजको मागेर खुकुरी बोकेर आइरहेको छु छापा हाल्नलाई, होइन? उसा त्यहाँ भोट गन्दा गन्दै पाँच खालको भोटबाट अन्त हाले भोट भेट्यो कि अनि नयाँ किनेर आउँछ अर्को।
फर्काएर भोट माग्नुहुन्छ अरे तपाईँले?
बेलुका टेलिभिजन हेर्ने सुखद समाचार सुन्न पाइएन कहिल्यै पनि, जहिले पनि बिग्रेको, नासेको, भ्रष्टाचार गरेको यस्ता मात्रै नेगेटिभ मात्रै समाचार सुनियो भनेर चिया पसलमा हल्ला गर्ने। तर चुनाव आए पछाडि फेरि त्यही दलको झन्डा बोक्ने भए पछाडि तिनलाई गाली नगरेर कसलाई गर्ने? मतको सम्मान हुनु पर्यो। मतदाताले जब मतको दुर्नाम हुन्छ, जसले जनताले दिएको मत लिएर गएर जिल्लाकै बेइज्जत हुने कार्यहरू हुन्छ, स्वाभिमान गिराउने काम हुन्छ, त्यो भए पछाडि त्यस्ता व्यक्तिलाई मतदान नदिनुहोस् भनेर अनि मैले जनताहरूमाथि माझी गएर उहाँहरूलाई कराउनु कारण चाहिँ त्यो हो। चुनावभन्दा अगाडि धान गोड्ने, नमस्कार गर्ने, हिँड्ने, अनेक थरी नौटङ्की गर्ने नेताहरू देखेर र चुनाव पछाडि ती जनतालाई दास बनाउने नेताहरू देखेर म हप्कारै भोट माग्छु र भोलि काम गर्न सकिनँ भने मलाई हप्कारै काम लगाउनुहोस् भनेर जनतासँग आह्वान गर्छु। हप्काउनुहोस्, सेवक हौँ हामी, जे गरेँ मैले त्यही गर्नुहोस् मलाई भोलि भन्नका निम्ति मैले अहिले हप्काएर भोट मागेको हो। मल नदिने दल चाहिँदैन, यिनीहरूलाई भोट हाल्न पाइँदैन।
तपाईँले पनि मलमाथि राजनीति गर्नुभयो अरे नि?
सरकारले मल दिएको थियो भनेदेखि मैले बोल्नु पर्दैन थियो। सरकारले 14 महिनादेखि मल जनतालाई पैसा तिरेर मल नपाएको हुनाले किसानहरूको त्यो पीडा बोक्या हुनाले त्यो किसानको आवाज मैले बोले हो।
काभ्रे क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
चुनावी प्रचारमा घर दैलो गरिरहनु भएको छ है, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदम प्रतिक्रिया त अब उम्मेदवार स्वयं आफै गएको हुनाले यसमा चाहिँ धेरै मान्छेहरूले चाहिँ सपोर्टिङ शब्दहरू बोल्ने भएको हुनाले प्रतिक्रिया त धेरै राम्रो पाएका छौँ होइन। अब यसलाई विश्वसनीय र अन्तिम सब यो नै हो भन्ने कुरा चाहिँ अलिक कम हुन्छ।
फर्काएर भोट माग्नुहुन्छ अरे तपाईँले? फर्काएर भोट दिन्छन् त?
मैले तर्काउनुको कारण चाहिँ दलहरूले पटक पटक गल्ती गर्दै लिएर जाने, गल्ती चिया पसलमा बसेर जनताहरू चाहिँ यो गल्ती गर्यो दलले भनेर भन्ने, बेलुका टेलिभिजन हेर्ने, सुखद समाचार सुन्न पाइएन कहिल्यै पनि, जहिले पनि बिग्रेको, नासेको, भ्रष्टाचार गरेको यस्ता मात्रै नेगेटिभ मात्रै समाचार सुनियो भनेर चिया पसलमा हल्ला गर्ने। तर चुनाव आए पछाडि फेरि त्यही दलको झन्डा बोक्ने भए पछाडि तिनलाई गाली नगरेर कसलाई गर्ने?
गाली गरेर भोट दिन्छन् त भने?
मैले भोट दिएनन्, सचेत त हुनु पर्यो नि, सम्मान हुनु पर्यो, मतको सम्मान हुनु पर्यो।
मतदातालाई त सम्मान गर्नु पर्यो नि।
मतदाताले जब मतको दुर्नाम हुन्छ, जसले जनताले दिएको मत लिएर गएर जिल्लाकै बेइज्जत हुने कार्यहरू हुन्छ होइन, स्वाभिमान गिराउने काम हुन्छ, त्यो भए पछाडि त्यस्ता व्यक्तिलाई मतदान नदिनुहोस् भनेर अनि मैले चाहिँ जनताहरूमाथि माझी गएर उहाँहरूलाई कराउनु कारण चाहिँ त्यो हो।
अनि तपाईँ त भोट मागेर नमस्ते पनि गर्नुहुन्न अरे।
मैले नमस्कार गरेर चुनावभन्दा अगाडि धान गोड्ने, नमस्कार गर्ने, हिँड्ने, अनेक थरी नौटङ्की गर्ने नेताहरू देखेर र चुनाव पछाडि ती जनतालाई दास बनाउने नेताहरू देखेर म हप्कारै भोट माग्छु र भोलि काम गर्न सकिनँ भने मलाई हप्कारै काम लगाउनुहोस् भनेर जनतासँग आह्वान गर्छु। तपाईँहरूसँग यो राष्ट्रको सेवक हो, जाने हो, तपाईँहरूको प्रतिनिधि भनेको तपाईँहरूको सेवक हो। सेवक राम्रो काम गर्न जाने भएको हुनाले सम्मान दिया हो। त्यो भएको हुनाले हप्काउनुहोस्, सेवक हौँ हामी, जे गरेँ मैले त्यही गर्नुहोस् मलाई भोलि भन्नका निम्ति मैले अहिले हप्काएर भोट मागेको
के भन्छ जनताले? भोट दिन्छु भन्छन् त तपाईँलाई?
हो। धेरै जनताहरू यतिको नेता पाइँदैन भन्ने कुराहरूको प्रतिक्रियाहरू सुनेको छु र अरूले के भन्छन् भनेर बाहिरबाट प्रतिक्रिया बुझ्दाखेरि मलाई जस राम्रैसँग काभ्रेली जनताहरूले काउन्टमा राख्नु भएको छ। हामी 16 जना उम्मेदवार मध्येमा भोट हाल्न पर्ने उम्मेदवारको रूपमा चाहिँ मलाई प्रस्तुत गराउनु भएको छ। अहिले
अनि तपाईँ बिक्री हुनु भएन छ होइन, तपाईँलाई के अफरै गरेनन् कि भाउ मिलेन
मैले तपाईँसँग अस्ति नै भने मलाई कसैले अफर पनि गर्न सक्दैन र गर्न पनि आउँदैन, किनभने मलाई दाम चाहिँदैन, मलाई कुनै ठुलो पद चाहिँदैन।
किन?
मैले उठाएका सवालहरू सम्झौता गर्ने मान्छे जो आउँछ म उसँग समझदारी गर्न तयार भएको मान्छे होइन। त्यो मेरो एजेन्डा जुन छ ती एजेन्डाहरू मैले जनताकोमा जुन लगाएको छु ती कुराहरूमा सम्झौता गर्नेलाई सपोर्ट गर्छु भनेर मैले ओपनली भनेको छु होइन। मैले मिडियामा पत्रकारहरूले सोधेका क्वेसनहरूमा यो जवाब दिएको छु। त्यसकारण त्यो एजेन्डा लागू गर्न सकिँदैन भनेर मसँग ऊ एजेन्डा तेर्सो पार्छ भनेर बार्गेनिङ गर्ने आएको छैन।
अनि तपाईँले त मलमाथि राजनीति गर्नुभयो त मल पाएन भनेर किसानहरू दुखी छन्, झन् त्यही इस्युलाई चाहिँ तपाईँले बढाएर तपाईँले पनि मलमाथि राजनीति गर्नुभयो अरे नि।
म गत 14 महिना अगाडिदेखि जब किसानले मल पाएको थिएन अनि मलका कर्मचारीहरूलाई, यहाँ स्थानीय नेताहरूलाई मलको विषयमा म जहिले पनि झगडा गर्दै आएको हो। त्यो मेरो कन्टिन्युटी छ। सरकारले मल दिएको थियो भनेदेखि मैले बोल्नु पर्दैन थियो। सरकारले 14 महिनादेखि मल जनतालाई पैसा तिरेर मल नपाएको हुनाले किसानहरूकोले त्यो पीडा बोकेका हुनाले त्यो किसानको आवाज मैले बोले हो।
अब यस्तो दुःख गरेर लखतरान परेर भोट माग्नु भएको छ, अब सांसद बनेपछि त भ्रष्टाचार त गरिन्छ होला त।
भ्रष्टाचार नगर्नका निम्ति त मेरो पहिलो एजेन्डै 500 हजारको नोट हटाउनुपर्छ भनेको छु त। भोलि मलाई त्यो नोट भएन भने कसैले घुसकाउन सक्दैन, कसैले खुवाउन सकेन भने म बेइमान बन्नु परेन। म आफ्नो सुरक्षाका निम्ति त्यो 500 हजारको नोट हटाउनु भनिरहेको छु त।
अनि यस्तो दुःख गर्नु भएको छ, लखतरान परेर बिहानदेखि भात पनि खानु भएको छैन होइन, अनि सांसद बनियो भने त भ्रष्टाचार त अलिअलि गरिन्छ होला।
भ्रष्टाचार किन गर्नु पर्यो? तपाईँलाई बारदली केपी ओलीको बारदलीमा बसेर बोल्छन् भने मेरो बारदलीमा त म कार्यकर्तै राख्न पुग्छ त। मलाई घर बनाउनु छैन होइन, बुढेसकाल लाग्दै आयो, जे पायो त्यही रुच्दैन होइन। खानलाई 48 वर्षको भइसकेँ, अब 5-7 वर्ष यसो अलि जोसले काम गर्न सक्ने हो मैले होइन। त्यस पछाडि भनेको अब औषधि खाएर बाँच्नुपर्ने अवस्था आउँछ, जे पाए त्यही खान पाइँदैन भने पछाडि के का लागि पैसा चाहियो? सन्तानहरू आफै क्यापेबल छन्।
अब गोकुल बास्कोटाको यत्रो दबदबा भएको ठाउँमा तपाईँले भोट मागेर जित्नुहुन्छ त भने?
मैले भोट म जतिको उम्मेदवार पनि छ है भनेर त्यो तुलना गर्ने ठाउँ पाएपछि ढुक्क छ। यसपालि काभ्रे जनताहरूले मत परिवर्तन गर्दाखेरि मलाई रोज्नुहुन्छ
कतै भोट माग्न गएको ठाउँमा पाको पुको त पारेको छैनन्,
छैन अहिलेसम्म
काहीँ काहीँ त्यसो नि सुनिन्छ।
होइन। मलाई त पाक्का पुक्का होइन, मैले कतिपय ठाउँमा म एक्लै दुक्लै हिँड्ने भएको हुनाले मैले चिया खाजाको पैसा कसैले पनि अधिकांश ठाउँमा लिइदिनु भएको छैन होइन। मेरो तपाईँलाई एक कप चिया अहिले त खुवाउन पाइयो नि भनेर भन्नुभएको छ। मलाई त्यो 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 उपलब्धि छ। यो नै मेरो होइन एक चरणको विजय भइसकेको छ।
कार्यकर्ता कोही छैनन्, एक्लै हिँड्नु भएको छ भोट माग्न पनि, अरू स्वतन्त्रहरूको त अलिअलि भए पनि झुन्ड देखिन्छ होइन, तपाईँसँग त कोही मान्छे छैनन्, एक्लै भोट माग्न हिँड्नु भएको छ, जनताले भोट देलान् त भने अलिकति तामझाम त देखिनु पर्यो, टडक भडक देखिनु पर्यो।
जनता होइन, अब तडक भडक र तामझामको पक्षमा जनता छैन। एक तडक भडक र तामझाम गर्न पर्ने हो भनेदेखि हामीलाई पुरानै दल ठिक थियो। अहिले जनताले आफूले भोट हाल्ने मनमा राखेका छन्। आजभोलि तपाईँ हामी सँगै जाउँ, हामी पनि हिँडेका छौँ। त्यो हिँड्दै गर्दाखेरि मैले साथी लिएर हिँडेको छैन, म एक्लै हिँडेको छु, आफैले कागज बाँड्दै हिँडेको छु, आफैले एजेन्डा बताउँदै हिँडेको छु होइन। गला बसिसक्यो होइन, यस्तो सकिएला र भन्छन्, यसमा अनौठो लाग्छ भनेर भन्छन्, कसरी सम्भव छ भन्ने सोध्छन्। त्यसलाई क्लियर गर्दाखेरि नै अब धेरै बोलेर होला मेरो गला पनि बसिसकेको छ होइन। त्यो सम्झाउनु पर्यो, भन्नु पर्यो, त्यो भन्दै जाँदाखेरि सबै कन्भिन्स हुनुभएको छ होइन। र यी दलहरूले पनि खरिद गरेका व्यक्ति र पदीय जिम्मेवारी लिएका पार्टीका कार्यकर्तादेखि सिवाय जनताले यिनलाई पनि साथ दिएका छैन।
कसले जित्छ त काभ्रे 2मा?
काभ्रे जिल्लामा अहिलेसम्मको अब मेरो सङ्गठित मत नभएको कारणले होइन, फलान ठाउँमा यति भोट यति भोट भनेर भन्नलाई हरेक वडामा भोट भएको भोटहरू कलेक्सन भएर आउन सक्ने कन्डिसन नभएको हुनाले मैले यसै भन्न सकिनँ, नत्र अहिले पटक निश्चित छ काभ्रेबाट दलहरू पछारिनेछन्। ठुला दल भन्नेका गठबन्धन र एमालेलाई जनताले पत्याउनेवाला छैनन्, त्यहाँ भोट हाल्ने पक्षमा छैन जनता। त्यसकारण अब अर्को कहाँनिर गएर पर्छ कि दुईटा दलहरूभन्दा बेगर मत हाल्ने चाहिँ अभिव्यक्तिहरू जनताको अधिक रूपमा पाइएको छ,
जनताहरूमा फ्रस्ट्रेसन छ।
फ्रस्ट्रेसन छ।
काभ्रे 2 को भूगोल त यति ठुलो छ, तपाईँ सबै ठाउँमा पुग्न भ्याउनु भयो त?
सबै त म भ्याउँदिनँ होला सायद, होइन, म क्षेत्रगत रूपमा त पुग्छु नै, तर सबै जनताहरूबाट पुग्न चाहिँ म भ्याउँदिनँ।
कसरी चिन्छन् त अब खुकुरी क्रसमै भोट हाल्ने भनेर कसरी थाहा पाउँछन् त जनताले?
जनतालाई अब हामी बजार बजारमा पुगेका छौँ, चिया पसल डेरीहरूमा पुगेका छौँ, जनतासँग हामीले आफ्नो भएका प्रस्पेक्टहरू बोकेर गएका छौँ, ती सबै ठाउँतिर लिएर गएको छौँ। मेरो प्रस्पेक्ट जसले हेरेको छ त्यो हेर्दाखेरि चाहिँ यो कहाँबाट आयो, यो दलको भन्दा ठुलो नीति बोकेर कसरी आइयो, स्वतन्त्र उम्मेदवार भनेर ती प्रश्नहरू उठेका छन् होइन। राज्यलाई हुनपर्ने कुरो यो हो भन्ने हिसाबले चाहिँ यी सवाल सदनबाट उठ्नुपर्छ भनेर होइन, नीति, ऊर्जा नीति कस्तो बनाउने, शिक्षा नीति कस्तो बनाउने, आवास नीति कस्तो बनाउने, त्यो के बनाउने भन्ने कुराका चाहिँ मैले आफूले त्यो कुराहरूलाई लेख्या हो। जनताले बुझ्ने भाषामा सहज र सजिला शब्दहरू प्रयोग गरेर लेखेका छु र त्यो जनताको माझ गएको छु मैले। त्यो राज्यको नीति त्यो हुनुपर्छ सांसदको भनेको होइन, नीतिगत रूपमा गर्ने। सांसदले कहिले पनि देश बनाउने होइन, देश बनाउने
अनि केही केही बुढापाकाहरू त भोटै दिँदैनौँ हामीले जुन पार्टीमा हालेको छ त्यसमै हाल्छौँ भन्दो रहेछ नि त तपाईँ गएको ठाउँमा नि।
भन्छन्। अब केही मान्छेहरूलाई भत्ताको भनेर गर्छन्, केही मान्छेहरूको चाहिँ अब बुढेसकाल भयो कति फेर्नु भनेर भन्ने मान्छेहरू पनि भेटिन्छ। अनेक छन् त, 1,57,000 जनता छ, 1,57,000 मध्येको विभिन्न विचारमा बाँडिएको मान्छे छ होइन। एउटै कुरो के छ भने जनतामा दलगत राजनीति गरेर प्रजातन्त्र भनेर भनेको ठाउँमा जे आश गरेको थियो, आश गरे त पुरा भएन, आफूले हिजो जे गरेर जुन पाराले बाँच्न सकेको थियो त्यो पनि बाँच्न नसकिने अवस्थामा पुऱ्यायो भन्नेमा चाहिँ चिन्तित जनताहरू धेरै छन्।
जस योपालि जित्नुहुन्छ तपाईँ?
चुनावको मलाई धेरै आश छ यसमा अहिले पटक, र यसपालि मेरो आफ्नो क्षमता अभिवृद्धि गरेर मेरा कार्यक्रमहरू लिएर गएर मैले चुनाव जित्नुभन्दा पनि यी दलहरूले गरेका कुकृतिहरू र कुकृति देखेर असह्य भएको कारणले गर्दाखेरि यी दुईवटाको संयोजन मैले राखेको विचार
तपाईँ त एमालेलाई मात्रै हराउन आएको भन्छ नि त।
त्यो एमाले त्यसो भन्ने हो, गठबन्धनले गठबन्धन हराउन आयो भन्छन् भन्ने हो होइन। त्यो हराउन आयो जिताउन आयो होइन, यी आफै हार्न उठेका हुन्, हार्न उठेका मान्छे हार्छन्।
भोट माग्ने यसरी है गाउँ गाउँ जानु पनि गाह्रो हुँदो रहेछ नि त ओझाजी।
अब यसलाई मैले त्यही भएर पाँच खाल एउटा सहर बनाउँछु।
अनि यस्तो दुःख, यस्तो सुन्नु न, यस्तो दुःख गरेर भोट माग्छन् अनिखेरि अब यसरी जितेर गइसके पछाडि अनि अलिअलि त भ्रष्टाचार त नगरी भयो त भएन नि।
उनीहरूको खर्च गरेर जित्नेलाई त्यो छ, मेरो पनि सोच त त्यो छ नि त, मलाई नि गाह्रो भएको छ नि।
ए तपाईँको पनि भ्रष्टाचार गर्ने सोच छ?
सुन्नुहोस्, मेरो भ्रष्टाचार कस्तो हुन्छ भने यो पाँचखाललाई एउटा सहर बनाउने, बनेपा बजारलाई पनौती सहितको एउटा सहर बनाउने, दुई क्षेत्र छ हाम्रो, टक्क दुई ठाउँ गए पछाडि दुःख नहुने गरी सबै डाँडा काँडामा छरिएको बस्तीलाई एकै ठाउँ ल्याउने, भोटर ती हुन्छ, यो डाँडा काँडा हिँड्नु नि पर्दैन, सबैलाई सुख दिन सकिन्छ अनि आफ्नो सुखका निम्ति आफूलाई पनि सुख पाइन्छ। भोट माग्नु पनि यसरी नेता भएर डाँडा डाँडा जानु पर्दैन।
अनि डाँडाकाँडामा चाहिँ तोरी छ नि।
डाँडा काँडामा काहीँ वस्तु पाल्ने, काहीँ बाख्रा पाल्ने, काहीँ फलफुल खेती गर्ने होइन, अनि साग सब्जीहरू यही भएको फाँटलाई जोगाएर यो फाँटमा उत्पादन गर्ने होइन, अन्न खाद्य सुरक्षा फाँटबाट गराउने, अनि तपाईँका अन्य वस्तुहरू, अनि हामीलाई सिसल फाइबर भयो होइन, क्यातुके भने हाम्रो धेरै हुन्छ यहाँ। त्यो उपभोग्य वस्तुको लागि के चाहिँ हुँदैन भने यो सोचेरै साध्य छैन। त्यसमाथि म त एउटा सामान्य यी कुराहरूमा चासो राख्ने मान्छे, अनि विशेषज्ञहरू छन् त त्यसमा, त्यस्ता विशेषज्ञहरूलाई त्यो उनीहरूको बुद्धि र आइडिया लगाइयो भनेदेखि त यो बनाउनु त 3 वर्ष नि लाग्दैन नि, त्यस 3 वर्ष नि लाग्दैन, मोडल हुन्छ।
3 वर्षमा
ल खाना खान।
जग्गा जति सबै प्लटिङ गरेर रहेछ बोधराजी।
यो चाहिँ जग्गा पहिलाको रातमाटो खाने भन्ने थियो, साह्रै उब्जाउ हुने जग्गा हो यो पाँचखाल होइन। तर यहाँ के भयो भनेदेखि यो पाँचखालले सहरीकरणको मोड लिने बित्तिकै तत्कालीन अवस्थामा भूकम्प जाने बित्तिकै मैले चाहिँ केन्द्रीय नेताहरूसँग बसेर यो छरिएको बस्तीहरूलाई चाहिँ एकीकृत गरेर यो पाँच खालको उब्जाउ भूमि छ यहाँ एकदम धेरै। काठमाडौँमा आलु सबैभन्दा सस्तो बनाउने नै यो पाँच खालले हो र पाँच खालको आलु सबैभन्दा सस्तोमा खान पाउँछ काठमाडौँको मान्छेले, त्यति राम्रो उत्पादन हुन्छ। त्यो अहिले मान्छेहरू मेन पावरहरू छैन। यदि यो बस्तीहरूलाई चाहिँ हामीले त्यो खाद्य सुरक्षा हुने गरी फाँटलाई जोगाएर यी बस्तीलाई चाहिँ एकीकृत बस्ती गरेर राज्यले यदि गरेको भएदेखि, यो अहिले व्यक्तिगत रूपमा गरिएको छ, राज्यले गरेको भएदेखि यो नयाँ सहरको मोड लिन्थ्यो, यहाँ रोजगारीका अवसरहरू सिर्जना भइसक्थे, स्वरोजगारहरू व्यापक हुन्थ्यो। तर अहिले व्यक्तिगत रूपमा जसका जनताका जग्गा हुन् त्यो बाटो नभएको जग्गा के भनेर 5 लाख 7 लाख रुपियाँ रोपनीले किनेर अहिले यो 10 लाख 15 लाख बाटोको हेरेर 20 लाखसम्म आनाको हिसाबले बिक्री भएको छ।
आनाको 20 लाख।
रोपनीको 5 लाख 6 लाखमा व्यक्तिले जग्गा उठायो यहाँ रोपनीको कलेक्सन गरेर होइन, 10 लाखसम्म 5 लाख 10 लाख 12 लाख त्यसरी समय अनुसारको बटुल्दै लिएर जाँदाखेरि अलिक पछि अलिक धेरै अलिक धेरै हुँदै गएर उठ्यो र अहिले प्रति आना 20 लाखसम्मको यो जग्गाहरू बिक्री भएको छ। र यहाँ जग्गा फेरि मान्छे कोही आएर बस्ने होइन, बाहिरबाट आएको मान्छेले जग्गामा भाउ बढ्छ भने पछाडि नाफा खानका लागि मात्र यहाँका घडेरीहरू किनिएको छ। मान्छेले आवासको निम्ति बस्ने गरी यहाँ घडेरीहरू बिक्री भएको छैन र बिक्री भएर किन्न पनि पाएको छैन। ल अब अहिलेलाई खुकुरीमा भोट
उहाँले दिन्छु भनिसक्नुभयो होइन?
होइन, आउँछ मलाई नाइले। सुन, पहिला एउटा कथा थियो, हाँडे फुक्ने थाहा छ कि छैन? एका देशमा 3 गाउँ थिए, 3 गाउँमा 2 गाउँ ऐसन तैसन, एक गाउँमा बस्ती नै। जुन गाउँमा बस्ती नै त्यसमा आए 3 कुमाल, 3 कुमालमा 2 कुमाल ऐसन तैसन, एक कुमालको हातै नै। जुन कुमालको हातै नै त्यसले बनायो 3 आडी, 3 आडीमा 2 आडी ऐसन तैसन, एक आडीको पिँदै नै। जुन आडीको पिँदै नै त्यसमा पाएको 3 माना चामल, 3 मान चामल 2 मान चामल ऐसन तैसन, एक मान चामल काँचै रह्यो। जुन मान चामल काँचै थियो त्यसमा आए 3 पाउना, 3 पाउना 2 पाउना ऐसन तैसन, एक पाउना भोकै रह्यो। जुन पाउना भोकै थियो त्यसले खनो 3 तलाउ, 3 तलाउमा 2 तलाउ ऐसन तैसन, एक तलाउमा आए 3टा सागर, 3टा सागरमा 2टा सागर ऐसन तैसन, एउटा सागरको मुलै नाइ मुलै नाइ मुलै नाइ मुलै नाइ भनेर पुग्थे। अहिले यो कथा कस्तो भएको छ थाहा छ? 52 सालमा शेरबहादुर आयो, त्यसले 3 काम गर्यो, 3 काममा 2 काम ऐसन तैसन, एक काम पजेरो र सांसद खरिद बिक्री भित्र्याइदियो गरे काम। अनि फेरि 58 सालमा शेरबहादुर आयो, जनताको प्रजातन्त्र, त्यसले पनि 3 काम गर्यो, 3 काममा 2 काम ऐसन तैसन, के हरो के हरो थाहा छैन, एउटा काम प्रजातन्त्र लिएर गएर बुझाइदियो। फेरि शेरबहादुर देउबाई आयो, राजाले लिएर आएर त्यसले पनि 3 काम गर्यो, 3 काममा 2 काम ऐसन तैसन, एक काम ढाडा लात्तले थापेर असत्य भनेर बाहिरै आयो। फेरि ऊ 73 सालमा प्रधानमन्त्री भयो, त्यसले पनि 3 काम गर्यो, 3 काममा 2 काम ऐसन तैसन, एक काम महाअभियोग लाउने र काङ्ग्रेस घटाउने काम गर्यो है। त्यसपछि फेरि पोहोर को आयो, शेरबहादुर आयो, कतिवटा काम गर्यो? 3टा काम गर्यो, 2टा काम ऐसन तैसन, अर्को काम मल बिनै धान पनि फलायो, मकै पनि फलायो, आलु पनि फलायो। फल होइन एक वर्ष जम्मै लाखमा किनेर आयो मल, त्यही काम गरे होइन। फेरि पनि प्रधानमन्त्री उही हुन्छु भन्छ, फेरि त्यसलाई भोट, अब फेरि त्यसलाई भोट के झारखाने विचार छ?
अब त
आफ्नो खेती गरेर भात खानु छ भने भोट हाल्न पाइएन, यो ठुलो दल भन्नेलाई भोट हाल्न पाइएन। झार खान्छु भनेदेखि हाले हुन्छ, नत्र अर्को विकल्प फल्दैन त, फल्नेवाला छ अब हामीसँग। अब यस्तै पारा भयो 2 वर्ष पछाडि हाम्रो धानभित्र चामलको गेडो होला र? त्यसकारण अहिले भोट
यसपाला त भएन, अब आगोको कुरो त।
अब तपाईँको कस्तो व्यक्ति जानुपर्छ भने सदनमा गएर किसानको छोरो गइसकेपछि मल ल्याउनलाई किसानलाई त मल कहिले चाहियो? धान रोप्नलाई असारा चाहियो, आलु रोप्नलाई मुक्सिरमै चाहियो होइन? हामीलाई गोलबेडाहरू यताउति लगाउनु छ भने भदौमा चाहियो, मकै छर्ने मललाई असारलाई चाहियो हामीलाई मल। हाम्रो त सिजन त हो नि, तर त्यति बेला किसान कहाँ पुग्ने गरी फागुनबाटै सुरु गरिनुपर्छ मल ल्याउनलाई। आलुको मलको लागि असारबाट सुरु गर्नुपर्छ होइन, विदेशबाट ल्याउने चिज हो नि। आनन्दले बसेर आलु रोप्दा दिन भए पछाडि चाहिँ मल छैन भनेर म तपाईँलाई एक हप्ता पछाडि 2 हप्ता पछाडि ल्याइदिन्छु भन्ने, 4 हप्तामा त महिना सिद्धियो त, 2 महिना पछाडि त अर्को बाली लाउने दिन आउँछ। अनि किसानलाई यसरी आपत पार्ने जहिले पनि यो आवाज किसानको बुझ्ने नबुझ्ने होइन नि, यिनीहरू कमिसन खाना निम्ति नगरे नि, यी पनि किसानकै छोराहरू हुन् होइन। तर यो आवाज बोल्न सक्ने क्षमता भएको मान्छे यदि बोधराज सरले बोल्न सक्नुहुन्छ भने, ढुक्क छ भने भोट केमा? खुकुरीमा।
खुकुरी क्रस,
अब एउटा नारा लाउने सर र बसेर, मल नदिने दल चाहिँदैन। पहिला के अरे, मल नदिने दल चाहिँदैन होइन, यिनीहरूलाई भोट हाल्न पाइँदैन होइन। के भन्ने, मैले मल नदिने दल चाहिँदैन भन्छु, तपाईँहरू यिनीहरूलाई भोट हाल्न पाइँदैन भन्नुहोस्। मल नदिने दल चाहिँदैन, यिनीहरूलाई भोट हाल्न पाइँदैन होइन। समानुपातिक यसपालि राख्देऊ जनता पुरै खाली। के अरे अब सँगै भनौँ, समानुपातिक यसपालि राख्देऊ जनता पुरै खाली होइन। हाम्रो 3 करोड रुपियाँ पैसा खर्च हुन्छ सङ्घीयतामा। एउटा ओडा बराबर, एउटा ओडा 57 अरब भाग लाउँदाखेरि हामी बसेको जुन ओडा छ त्यो ओडाको तपाईँहरूले तिरेको कर 3 करोड, एक वर्षको 3 करोड चाहिन्छ त्यो सङ्घीयता चलाउन मात्रै। यदि त्यो हटाउने हो भने यहाँ 3 करोड थप्न पाइयो। 3-3 करोड फालिन्न, परदेशलाई भोट हालिन्न। ल सँगै भनौँ, 3-3 करोड फालिन्न, परदेशलाई भोट हालिन्न। यति आनन्द। ल खुकुरी चिन्ह,
खुकुरी क्रस।
अनि त्यो मलाई सांसद बनाउनु होइन, यिनले गरेको ज्याजतीलाई सजाय दिन। जति भोट आउँछ, मैले यो नारा लाउँदाखेरि आएको भोट देखि जनतालाई के रहेछ भन्ने कुरो त भन्न पाउनु पर्यो नि होइन। मल नपाएको कारणले मलको कुरो उठाएको हुनाले बोधराजलाई जनताले भोट हाले भन्ने कुराको चेत यिनीहरूलाई पुर्याउनु परेन। झुकेर गएर ती हाल्यो भने त घाँस खाने बनाइदिन्छ नि, घाँस खाने बनाउँछन् होइन, घाँस खाने बनाउँछन्।
अब चाहिँ घाँस खाने
त्यसकारण हामीलाई यिनको दिनु परेको छैन, हामीलाई हाम्रो गरेर खान पाए पुग्छ। नेताले अहिलेसम्म के चाहिँ दिएको छ र हामीलाई होइन? बलाई गरेर खाने ठाउँ मात्रै भयो भने त हामी आफै कमाएर यिनलाई बरु कर तिर्दिन्छौँ नि हामी। ल
ल
एक भोट कहीँ कतै एक भोट पनि छैन, सबै भोट आउनु पर्यो। ल ल,
झन्डा त पुरै छ त बोधराजी, पुरै सूर्यको मात्रै झन्डा छ।
यो तोरणहरू बनाउनलाई यिनीहरू खर्च बढी भएका, पैसा भएका, यो पैसाको माया नभएका,
नमस्कार बहिनीहरू, नमस्कार। भोट हाल्ने उमेर भइसक्यो।
त्यत्तिकै सिधै आएका पैसा भएको हुनाले
कहाँ हुन्छ? यो चाहिँ पाँचखाल नगरपालिका ठ्याक्कै पाँचखालमा सूर्यको भोट। सूर्य माग्नुभयो त भोट।
भोट कहाँ भएर जाने ठाउँ नै छैन नि।
के हामी त कहीँ जाने कुरै भएन नि, त्यसरी जानै भएन नि।
हजुर नमस्कार, नमस्कार। ल है, खुकुरी है, खुकुरी।
ल
मर्दा पनि खुकुरी, पर्दा पनि खुकुरी। मर्दा किन खुकुरी भनेको बाँस काट्न चाहिँदैन भनेर भन्नुहुन्छ।
चाहियो
अनि पर्दा चाहिँ
पर्दा त कुखुरा काट्ने हो नि,
पर्दाखेरि कुखुरा
कुख।
कुखुरा काट्ने, खसी काट्ने।
त्यो छ, कार्य गर्दाखेरि संहिता बनाउनु पर्यो, चाहियो।
ए खुकुरी, ए यो के खुकुरी हो कि कर्दा हो? यो के हो?
यो खुर्पा, खुर्पा
खुर्पा।
यसलाई खुर्पा भन्छ।
ल
ल हजुर, यो खुकुरी हो होइन।
खोइ
यसमा चाहिँ भिनाजु,
भिनाजु नि फेरि
भिनाजुलाई
यहाँ माथि भिनाजु।
भिनाजु म उहाँको साथी। मुङ्से
ल
भोट,
पछाडि हाम्रो पनि पालो आउँछ।
खुकुरीलाई हाल्नुपर्छ नि।
एक भोट पनि यो कुनै पनि घरको यो दायाँ बायाँ जान पाएन।
माडेबा भाग्नुभयो नि त, ऊ माडेबा
खोइ एक भोट पनि दायाँ बायाँ भने अहिले त नक्कली कागजको मागेर खुकुरी बोकेर आइरहेको छु छापा हाल्नलाई होइन। उषा त्यहाँ भोट गन्दा गन्दै पाँच खालको भोटबाट अन्त हाले भोट भेट्यो कि अनि नयाँ किनेर आउँछ अर्को
यो खुकुरी भन्या जोर खुकुरी।
खुकुरी, जोर खुकुरी।
कान्छोसँग सोध्नु न, त्यहाँ कान्छो हाँसेर बहिन्छ त।
त्यही स्वतन्त्र दल होइन, दललाई भोट हाल्न पाइँदैन भनेर आएको। मल नदिने 14 महिना 18 महिना बस्ती अव्यवस्थित बनाउँदै लिएर जाने, जे जे पनि गरे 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 हामीलाई दुःख दिने मात्रै ठाउँ खोज्ने। त्यो भएर मल नदिने दललाई भोट हाल्न पाइँदैन।
ठिक हो, अहिले यत्रो दुःख छ यो हालत छ।
कम पीडा बनाएको छन्। अब यिनीहरूको मनोरञ्जनका निम्ति सुन्नुहोस् है, मल अलिकता भएको मल पनि त्यो 8-10 किलो 8-10 किलो बेला बेलामा आज गाडी आउँछ भने चाहिँ मान्छेलाई आश बढ्छ नि, त्यो आशै आशमा झुन्ड आएर त्यो मल लुकाएर राखेर अब अहिले चाहिँ कम्तीमा बोरा दिने हो कि दुईजनालाई बोरा दिने हो, त्यसरी फेरि अब पाँचखाल नगरपालिकालाई 5 गाडी, मण्डन देवपुरलाई 4 गाडी भनेर त्यो हिसाबले फेरि पनि मल लिएर आउँदैछन्। तर हामीलाई बाँड्दाखेरि त के हुन्छ, भागमा आधी बोरा पर्छ कि 10 किलो पर्छ?
10 किलो पर्छ
होइन? अनि 10 किलो मल के हाल्ने तपाईँ?
के
5 रोपनीको एउटै गरो हाम्रो 9 रोपनीको छ,
छ
10 किलो मल दिन्छ।
के चिनी किने हो र?
त्यसलाई त लिएर गएर गोकुल धुप बनाउने, गोकुल धुप सुर्र उडाउने,
ओ त्यहाँ आइदिनु
उता जय उता उता हेर्नुहोस् न।
गोकुल धुप।
बुढी सासूले बोलाउँदाखेरि अब हजुर चाहिँ नि सत्ता नपुग्ने त्यसो भन्ने होला, सत्ता पछि किन मिलेर त्यही कालो बजारीमा पुग्ने होला पनि हामी चाहिँ कहाँ जाने?
म एकदम सही कुरो मैले अहिले सुन्नु न,
कुरा आयो बल्ल कुरा।
छैन ज्वाइँ, ल भन्नु।
हो यसको उपाय अब सुन्नुहोस् है, यसको उपाय अहिले म ए हजुर भोट दिनुहोस् भनेर अरू नेता आएपछि गरेर नमस्कार गर्दै आएँ आएन होइन?
हजुर आउनु भएन, आउनु भएन,
हो मैले गाली गरेर भोट हाल्नुपर्छ भने होइन, अब फेरि म यहाँ आउनुपर्छ कि पर्दैन?
पर्छ।
हो आएका दिन मलाई नमस्कार गर्नु परेन, खोइ हिजो बोले खोइ भन्न पाइएन, जसरी बोलेको छ त्यसै गरी सोध्नु त पाइएला नि।
तर पहिले स्वागत गरेर पठायो आएर हजुर म यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु भने पछाडि फुलमाला लिएर यहाँ हामीले भोट दिएका थियौँ कि फुलमाला लिएर आएको भन्दाखेरि त्यो बाटो आएर हामीप्रति नहेरेको फुलमाला के भयो?
यतिको मान्छे भेटिन्छ अर्को झुक्याएको भए पो एउटा कुरो, एउटा दोस्रो अहिले ए हजुर भनेर झुक्याएर नमस्कार गरेको छैन, थर्काएर भोट माग्नेलाई आउने बित्तिकै काम किन नगरे भनेर थर्काउनै पाइन्छ, जे दिएको छ त्यही फिर्ता गर्नु त पाइयो नि।
ठाउँमा पुगेर फेरि तपाईँले त्यस्तै हुनुभयो भने त हामी त खोक्रै पऱ्यो नि त
ल त्यो हुँदैन, जे दिए त्यही फर्काउनु पाइयो होइन। नमस्कार गर्नेलाई नमस्कार फर्काउने हो, थर्काएर भोटमा आए मान्छेलाई थर्काएर काम लाउने हो,
होइन। खरो लिन खरो दिन यो लेब्रो तानेर र चिप्लो घसेर व्यापार हुँदैन भन्दैछ।
हो हुँदैन नि। त्यो खरो गर्ने मजाले त्यो झर्लक झर्ने बित्तिकै
खरो गर्ने पछाडि गरेर देखाउने के
चिप्लो बोल्नेहरू त व्यापारी भइहाल्यो नि।
चिप्लो गरिसके पछाडि त मलाई व्यापार गर्नु हो र भने कसरी हुन्छ फुस्काउँ अनिखेर जिते पछाडि खाइदिउँ भने हो र मैले भोलि आउँदा मैले जसरी कराएर भोट मागेको छु मलाई त्यसै गरी वरिपरिको मान्छेले कराउन सकोस्
चिप्लाले त केही गर्छ गर्दैन, त्यो चिप्ली मात्रै हो कि। हामी कराउनुलाई के गाह्रो छ र?
होइन।
एउटा कुरो हामीले भोट किनेर दिएका थियौँ,
काम भयो भने कराउँदै कराउनुहुन्न, बेला मल आयो कराउनुहुन्न, ठाउँमा बाटा विकास भयो कराउनुहुन्न होइन। यहाँ यति काम भयो, पहिलापटक यति काम भयो है भनेर पहिल्यै भने पछाडि यो काम गर्न सकिन्छ यति गर्ने भनिदिइसके पछाडि ल गरेको छ भन्ने भयो पछाडि मलाई कसले गराउँछ?
हाम्रा बाबा परिवारलाई लुगा फाटेर खाने पकाएर खुवाउने त कसैले नि होइन। धनी त 4000 5000तिर नै एक बोरा मल ल्याउलान्। हामी त गरिब छौँ, सक्दैनौँ त्यसरी। हामीले चाहिँ नखाइ बाँच्नु, नखाएर मर्नु।
अर्थ गएन। यही पारा गयो भने अहिलेसम्म त मल बिना नै 3 चोटि धान पनि पाएको, मकै पनि पाएको, आलु पनि पोहोर बेचेकै हो।
हजुर
यही पारा भने आउबाट धान रोप्न पाइन्छ, गेडो लाग्दैन।
मरुभूमि मरुभूमि हो हामी। साह्रै साह्रै सङ्कटमा परेको जनताहरू अब कृषि गरेर
गरेको काम त्यसको विरुद्ध मलाई मतदान गर्नुपर्ने गर्ने काम नगरे हुनाले
हुन त हजुरले खरै व्यवहार गर्नुहुन्थ्यो जहिले पनि। आज मात्रै भोट माग्न आएर चिनिया होइन, आफ्नो ज्वाइँलाई जहिले पनि चिनिया हो भोजराज भनेर नचिनिया होइन। तर खरै म पनि खरी छु। तपाईँलाई मैले पहिले यसो भन्दैन हजुर हुन्छ भन्थेँ नि, म नि खरी नभए भने म मर्का परेको कुरा पहिले भन्नुपर्छ। सत्तामा पुगेपछि त अर्कै व्यवहार अर्कै कुरो भइसक्यो।
दुई खुकुरीमा भोट
सकिहाल्यो।
ज्वाइँलाई बुझ नि।
कहाँ कहाँ कसलाई कसले बिर्सेला कसैले फेरि एक भोट पनि
ए म कहाँ बिर्सन्छ अब ज्वाइँलाई भिनाजुलाई भोट नदिए कसलाई दिनु?
यहाँको त एउटा भोट पनि दायाँ बायाँ हुनु भएन।
हस् बद्राजी, धन्यवाद यहाँलाई।